नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक नियमित कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the day हामी एउटा दुःखद घटनाबाट प्रारम्भ गर्न गइरहेका छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षको जुन किसिमको गोली प्रहार र हत्या भएको छ र आफ्नो घरबाट आफ्नो कार्यालय निर्माण व्यवसायी महासङ्घ कार्यालय अनामनगरतर्फ र काठमाडौँको शान्तिनगरबाट अनामनगरतर्फ जाँदा उहाँलाई घर नजिकै गोली प्रहार भएको छ। यो गोली प्रहारबाट नागरिकहरू पनि आतङ्कित बनेका छन् र निर्माण व्यवसायहरू आक्रोशित बन्दैछन्। वास्तवमा राजधानीमा यस्ता गोलीकाण्डहरू पटक पटक किन घटिरहेका छन्, यसका पछाडिका कारणहरू के कस्ता छन् र यस्ता योजनाहरू कसरी बन्छन् राजधानीभित्र र सुरक्षाको थ्रेट उब्जेकै हो त भन्ने विषयमा अहिले सुरक्षाकर्मीहरूले पनि चासो र चिन्ता व्यक्त गर्नु पनि बेला भएको छ। नागरिकको सुरक्षाकै कुरा उठिरहेको छ। व्यवसायीहरू यतिखेर आतङ्कित भइरहेका छन्, जुनसुकै व्यवसायीहरू पनि। आज हामी यिनै विषयमा स्टुडियोमा सरकारवाला व्यक्तिहरूलाई आमन्त्रण गरेका छौँ। यहाँहरूलाई स्वागत छ। म सबैभन्दा अगाडि नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष जयराम लामिछानेज्यू, त्यसै गरी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व एआइजिपी नवराज ढकालज्यू, यहाँलाई पनि स्वागत छ। त्यसरी हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठ। तपाईँहरू तिनैजना सरकारवाला क्षेत्रको व्यक्ति हुनुहुन्छ र यो प्रसङ्ग कहाँबाट सुरुवात गरौँ? घाउ तपाईँहरूलाई बढी लागेको छ नेपाल निर्माण व्यवसायी महासङ्घका निवर्तमान अध्यक्षज्यू।
घाउ पक्कै पनि हाम्रा अध्यक्ष 12,000 नेपाली निर्माण उद्योगीको अध्यक्ष हिजो उहाँमाथि क्रूर हत्या भएको छ, हामीमाथि लागेको छ। तर यसलाई यसरी मात्रै नबुझिदिन म अनुरोध गर्छु। यो घाउ सिङ्गो नेपाललाई लागेको छ, सिङ्गो अर्थतन्त्रलाई लागेको छ, नेपालको सिङ्गो विकासको गतिलाई लागेको छ। यसलाई यसरी बुझिदिन हुन म अनुरोध गर्न चाहन्छु।
यहाँले प्रहरीसँग, सुरक्षाकर्मीसँग अथवा सुरक्षा निकायसँग तपाईँहरूको आशा, आशंका, अविश्वास के छ? अब यतिखेर हामीसँग प्रहरीमा लामो समय काम गरिसक्नुभएका पूर्व एआइजिपी हामीसँगै साथमा हुनुहुन्छ।
होइन,
उहाँ काठमाडौँ उपत्यकामै बढी उहाँले लामो समयसम्म काम गर्नुभएको थियो।
नेपाल प्रहरीको क्षमतालाई म कमजोर आकलन गर्दिनँ। नेपाल प्रहरीले धेरै यस्ता घटनाहरूलाई सार्वजनिक गरेको छ। नेपाल प्रहरीले आफ्नो भूमिका निर्वाह गरेको छ। त्यो उच्च जुन मनोबल नेपाल प्रहरीको हो, यो घटनामा चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याइदिएर नेपाल प्रहरीले समस्त हामी निजी क्षेत्रलाई, हामी व्यवसायी वर्गलाई एउटा आश्वस्त पार्दिन सक्छ होला। त्यसको लागि सम्पूर्ण सहयोग गर्न नेपाल निर्माण व्यवसायी महासङ्घ तयार छ। हामीले प्रहरीसँग यो आशा गरेका छौँ। नेपालको प्रहरीलाई म एउटा सक्षम प्रहरीको रूपमा नै हामीले आजसम्म लिँदै आएका छौँ।
तपाईँहरूले गृहमन्त्रीलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभएको छ र विभिन्न तहमा तपाईँहरूको मिटिङ भएको छ। यो तपाईँहरू निष्कर्षमा त पुग्नुभयो नि, यो घटना, यो शरद कुमार गौचनमाथि भएको हत्या, गोली प्रहार, यो के कारण हो? आर्थिक चलखेल हो या राजनीति हो या के? यसमा यो घटना कसरी जोडियो?
यो प्रारम्भिक रूपमा हामीले गरेको अनुमानमा यो पक्कै पनि आर्थिक क्रियाकलापकै घटना हुनुपर्छ। यो आर्थिक माग डिमान्ड, किनकि उहाँको हत्या पश्चात केही हाम्रा व्यावसायिक साथीहरूलाई थप थ्रेट आएको छ। तेरो टाउकोलाई चाहिँ नि मारी ढालिसक्यौँ, अब त 1-1 करोड लिएर बस भनेर नो कलर आइडीबाट फोनहरू आइसकेको घटना छ। यसलाई निहालेर हेर्दाखेरि यो अर्थसँगै जोडिएको छ। यसलाई सँगसँगै राजनीतिमा यहाँले जुन प्रश्न गर्नुभयो, यो व्यावसायिक रूपमा आतङ्क फैलाएर हत्या गर्दै हिँड्ने गुट उपगुट आजको होइन, यो लामो समयदेखि नेपालमा चाहिँ नि विद्यमान छ। यसलाई राजनीतिक संरक्षण चाहिँ जुन हुँदै आएको छ, घाम जतिकै छर्लङ्ग छ, यो पनि एउटा बाधक पक्ष हो भन्ने मलाई लाग्छ।
यो कुरा यहाँले प्रहरीलाई चाहिँ पहिले नै जानकारी गराउनु भएको थिएन। यस्ता थ्रेट त आज मात्र आएको होइन। प्रहरीलाई यो कुरा जानकारी थियो कि थिएन? जो त विभिन्न डन समूहहरू छ अथवा विभिन्न समूहहरू छन्,
होइन, यसमा म निवर्तमान भइसकेको हैसियतमा मेरो वर्तमान अध्यक्षले मलाई यस्तो किसिमको थ्रेट छ भन्ने बारेमा जानकारी कहिले पनि गराउनु भएन। महासङ्घको हाम्रो विभिन्न कार्यक्रमहरूमा पनि जानकारी भएन। मैले भर्खरै बुझ्दाखेरि पनि उहाँको अभिन्न मित्रहरू जो दैनिक रूपमा भेटघाट हुने साथीहरूसँग बुझ्दा पनि हालको अवस्थामा, आजैको अवस्थामा उहाँमाथि यस्तो थ्रेट आएको कुरा कहीँबाट पनि बुझिन आएको छैन। जुन यहाँले कुरा राख्नुभयो, विगतमा पनि हामीलाई थ्रेट नआउने थिएन। म आफैलाई थ्रेट आउँदा तत्कालीन पाटनको एसएसपी विक्रम सिंह हुनुहुन्थ्यो, त्यहाँ विक्रम थापा हुनुहुन्थ्यो। मैले अरू कसैलाई पनि भनिनँ। म जहाँ बस्थेँ पहिलो मलाई थ्रेट आउने बित्तिकै मलाई के के थ्रेट आयो भनेर म त स्वयं उहाँ कहाँ गएँ, दुईजना मात्रै बसेँ, यो थ्रेट आएको थियो भन्थ्यो। त्यो थ्रेटलाई उहाँले एकदमै सहजै त्यसलाई नियन्त्रणमा लिनुभएको मलाई आफ्नो अनुभव छ।
धन्यवाद। हामीसँग पूर्व एआइजी साहब हुनुहुन्छ नवराज ढकाल। यहाँ प्रहरीको इन्टेलिजेन्स ब्युरोलाई राम्रोसँग जान्नुहुन्छ र अहिले पनि तपाईँले प्रहरीका विभिन्न क्रियाकलाप चाहिँ हेरिरहनु भएको छ, अध्ययन नजिकबाट गर्नुभएको छ। जुन कुरा यहाँकै सामुन्ने उहाँले भन्नुभयो, थ्रेट आइरहेको छ, आएको छ र अझै पनि हामीलाई डर छ र व्यवसायहरूले व्यवसाय गरेर खानुपर्ने अवस्था छैन, गाह्रो छ भन्नुभएको छ। यसरी सुरक्षाको थ्रेट पटक पटक आउँदाखेरि नागरिकको पनि सुरक्षामा प्रश्न चिन्ह लागेको छ।
निश्चय पनि सबभन्दा पहिला जुन एउटा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष को नृशंस हत्या भएको छ त्यो अत्यन्त जघन्य छ, अत्यन्त निन्दनीय छ, त्यसमा कुनै दुई मत छैन। र अघि जयरामजीले स्पष्ट शब्दमा त्यो घाउको बारेमा पनि भन्नुभयो, मुलुकको सुरक्षा निकाय र अनुसन्धान निकायको क्षमता बारेमा पनि भन्नुभयो, जुन चाहिँ उहाँको आफ्नै व्यक्तिगत अनुभवमा पनि आधारित छ। अब यसको दुईटा पाटो मैले देख्छु। पहिलो पाटो घटना भएपछिको अनुसन्धानको कुरा। जयरामजीसँग म सहमत के छु भने नेपालको प्रहरीको अनुसन्धानको क्षमता यति छ कि चाँडोभन्दा चाँडो यसमा संलग्न अपराधीहरूलाई बाहिर ल्याउने, त्यसका कारणहरू जनसमक्ष ल्याउने क्षमता राख्दछ र यसमा पनि चाँडोभन्दा चाँडो सफल होला भनेर बाहिर बसेर पनि त्यति आकलन गर्न सक्छु। यसको अर्को महत्त्वपूर्ण पाटो के भने मुलुकको राजधानीमा दिनदहाडै एउटा जिम्मेवार व्यवसायी सङ्गठनको महासङ्घको अध्यक्षलाई मारिनुलाई एउटा इन्डिभिजुअल घटनाको रूपमा मात्रै लिनुहुन्न, यसको साङ्केतिक महत्त्वहरू हुन्छ। अब सुरक्षा निकाय, अनुसन्धान निकाय र सरकारको दृष्टिकोण कहाँ हुनुपर्छ भने यसको असर अरू व्यवसायीहरूमा नआओस्, अरू आम नागरिकमा असुरक्षाको भावना नजाओस् भन्नको खातिर सुरक्षाका के कति उपायहरू छन् त्यसलाई घनीभूत गर्ने, प्रभावकारी गर्ने। यो घटनामा सम्मिलित मात्रै होइन, यस्ता घटनामा इतिहास भएका र भोलि लाग्न सक्ने योजनामा लागेका त्यस्ता समूह व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो त्यसका सबुत प्रमाणहरू सहित कानुनी कारवाहीमा दायरामा ल्याउन सकेको खण्डमा मात्रै अहिले विचलित भएको मनस्थितिबाट व्यवसायी, उद्योगी र आम नागरिकहरू अलिकति ढुक्क हुने, सरकारको उपस्थिति, सुरक्षाकर्मीहरूको काम कारवाहीप्रति अलिक विश्वसनीय हुन सक्ने स्थिति आउँछ।
यही हिसाबसँग म एउटा कुरा जोड्न चाहन्छु। हामी कहाँ यस्ता घटना यो पहिलो पटक त भएको होइन र यहाँले काठमाडौँ उपत्यकाको अवस्थालाई राम्रोसँग बुझ्नु पनि भएको छ, सेक्युरिटीमा काम पनि गर्नु भएको छ प्रमुख भएर होइन।
हजुर
जस्तो यस्ता गोलीकाण्ड विगतमा नै भए र हामी पछि एउटा त्यो घटनाको छानबिन गर्नको लागि समिति बनाउँछौँ अनि समितिले अब बाहिर भनिन्छ है, कुनै एउटा निर्दोष व्यक्तिलाई देखाइन्छ अथवा त्यहाँ कुनै घटना रचिन्छ र प्रहरीले एउटा रिपोर्ट सार्वजनिक गर्छ अथवा पत्रकार सम्मेलन गर्छ अनि बाहिर अर्कै घटनाहरू बनेर आउँछ।
हजुर।
यो घटनाहरू पटक पटक भइ नै रहन्छ। यस्तो कुरा चाहिँ गुनासो छ नि पब्लिकको।
हेर्नुहोस्, के छ भने मुलुक लामो द्वन्द्वबाट आएको छ, अलिकति लामो म यसको उसमा जाउँ। द्वन्द्वको समयमा सबैभन्दा दिगो बस्ने गरी त्यसको बाई प्रडक्ट निस्किने भनेको अपराधै हो र त्यसैको बाई प्रडक्टको रूपमा निस्केको मानसिकता, त्यस बखतमा भएका ट्रेन्ड क्रिमिनलहरू र तिनीहरूबाट क्रमशः विकसित हुने जुन समूहहरू छ तिनीहरूको उपस्थिति रहिरहन्छ। र हामी द्वन्द्व पश्चात संविधान सभाको समय आयौँ, त्यसपछि अहिले अब नर्मल समय पनि आइसक्यो, इलेक्सनको क्रममा छौँ। तर जुन तरल स्थिति थियो त्योबाट अब हामी एकदम स्थायित्वको स्थितिमा गइसकेका चाहिँ छैनौँ। त्यो समयमा सबैभन्दा फाइदा लिन सक्ने एउटा तत्त्व भनेको आपराधिक समूहहरू नै हो र विगतका समयमा पनि हामीसँग धेरै त्यस्ता उदाहरणहरू छन् जसमा जनतालाई
यही सब फेरि यहाँलाई बिचमा जोड्न चाहेँ, जस्तो हाम्रो भारतसँग खुला सिमाना बोर्डर छ, तिब्बतसँग पनि हाम्रा नाकाहरू छन् र अनि म यो फेरि एउटा जोड्न चाहेँ, हाम्रो समय पनि थोरै छ।
त्यहाँ पनि आउँछु।
गृहमन्त्रीज्यूले हामीलाई भर्खर एउटा जानकारी आएको छ, उहाँले त्यो घटनालाई हिजोको घटना लिएर 3 जनालाई पक्राउ पर्यो भन्नुभयो होइन। त्यो उहाँलाई हिजो शरद कुमार गौचनको हत्या हुनुभन्दा अगाडि नै, गोली प्रहार हुनुभन्दा अगाडि नै त्यो तीनजना व्यक्तिलाई 2 घन्टा अगाडि पक्राउ गरेको थियो प्रहरीले भन्ने हामीलाई जानकारी छ। यो कुरा कसरी मिल्यो?
होइन, अब उहाँले के भन्नुभयो र यता अनुसन्धानमा के हुँदैछ म आधिकारिकताको हिसाबले भन्न पनि सक्दिनँ र त्यसलाई मैले अहिले कमेन्ट पनि नगरौँ। तर एउटै कुरा यहाँहरूले र सबै हामी आम नागरिकले विश्वास गर्ने कुरा के हो भने हाम्रो अनुसन्धान निकायसँग त्यो क्षमता छ र सकेसम्म चाँडो त्यो कुरालाई बाहिर ल्याओस् र कानुनी दायरामा ल्याओस् भन्ने एउटा कुरा हो। अर्को कुरा, यो फस्टाएको एउटा बिजनेसमा चाहिँ आपराधिक गतिविधि आएको कुरा, आम नागरिक व्यवसायीहरू प्रताडित भएका कुरा लामो समयदेखि छ र त्यो तरल स्थितिमा पनि नेपाल प्रहरी त्यसको अनुसन्धान निकायहरूले अत्यन्त प्रभावकारी ढङ्गले काम गरेर त्यस्ता धेरै, जस्तो अहिले जयरामजीले भने जस्तो आफूलाई आएको कुरा गएर तुरुन्त समन्वय र सम्पर्क गर्दा त्यस्तो कुराहरू मोरलेस 100% त्यसलाई निस्तेज नियन्त्रण र कानुनी दायरामा ल्याएका हामीसँग छन् घटना। र केही कुराहरू आम नागरिकमा यस्ता घटना हुँदाखेरि विचलन आउनु, शङ्का गरिनु स्वाभाविक हो। तर के भने सम्बन्धित निकायहरूले चाँडोभन्दा चाँडो यस्ता घटना ल्याउँदा, जस्तो रणबहादुर बमका कुरा भयो, अरू कुराहरू भयो, रानीबारी हत्याकाण्ड भयो, जनकपुरका काण्ड, पश्चिमका काण्ड, ती सबैमा त सफल भएको छ भने चाहिँ यसमा पनि हुन्छ भन्ने मेरो चाहिँ मान्यता हो।
यसमा आउँछ जस्तो मैले अघि पनि एउटा कुरा जोड्न चाहेको थिएँ, भारतसँग खुला सिमाना र तिब्बतसँग चीनको क्षेत्र तिब्बतसँग जोडिएका नाकाहरूबाट पनि आपराधिक घटनाहरू विगतमा भइरहेका छन् भन्ने कुरा छ।
हजुर,
अब नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू उमेशलाल श्रेष्ठ, यहाँहरूले यस्तो व्यावसायिक असुरक्षाको बारेमा पटक पटक तपाईँहरू आन्दोलित पनि हुनुभएको, प्रेस विज्ञप्ति पनि जारी गर्नुहुन्छ, तर सुरक्षा थ्रेट व्यवसायहरूमाथि आएको सुरक्षाको थ्रेटमा तपाईँहरूले खुलेर केही कुराहरू बाहिर ल्याउनु भएको छैन। र यसपटकको निर्माण व्यवसाय महासङ्घको अध्यक्षको जुन किसिमको गोली प्रहारबाट हत्या भएको छ त्यसको साथ लाग्छ मलाई महासङ्घले प्रेस विज्ञप्ति पनि जारी गर्नु भ्याएको छैन कि क्या हो?
हिजै गरेको छ, हिजै छ।
प्रेस विज्ञप्ति जहाँसम्म लाग्छ हिजो आइसकेको छ। मैले आफैले महासङ्घमा खबर गरेर प्रेस विज्ञप्ति आइसकेको छ। जहाँसम्म हामी खोलेर लागेका छैनौँ भन्ने कुरामा सर्वप्रथम त के भन्न चाहन्छु भन्दाखेरि यस्ता जति पनि घटना भए, चाहे त्यो आपराधिक होस् चाहे त्यो राजनैतिकै किन नहोस्, महासङ्घले जहिले पनि लिड रोल लिइरहेको छ। नेपालमा जुन बेला योभन्दा पनि अझ अझ स्थिति खराब थियो त्यो बेला पनि महासङ्घले लिड लिएर नेपालमा थुप्रै नै चेन्ज ल्याउन प्रयत्न गरेको थियो र अहिले पनि हिजै हामीले चाहिँ नि यो घटनालाई अत्यन्त निन्दनीय दृष्टिले हेर्नुपर्छ भनेर चाहिँ नि प्रेस विज्ञप्ति निकालेको छ। रह्यो कुरा गर्ने काम त हामीले होइन। हेर्नुहोस् है, यसमा के भन्दाखेरि यसमा मुख्य प्रमुख जिम्मेदारी भनेको सरकार र प्रहरीको हो र प्रहरीमा म धेरै शङ्का गर्ने ठाउँ पनि देख्दिनँ, किन भन्दाखेरि अहिलेसम्म कमोबेस प्रहरीले हामीलाई सुरक्षाको अनुभूति दिएकै छ, उहाँ अगाडि भएकोले मात्र भनिरहेको होइन। तर एउटा के चिज छ भने अघि पनि सायद कुरा निस्क्यो, हामी अझै पनि प्रहरी समक्ष चाहिँ प्रहरीले मेरो समस्या समाधान गर्ला भनेर जाने एउटा बानी हामीले अझैसम्म पनि डेभलप गरेका छैनौँ। प्रहरी मेरो साथी भन्ने कार्यक्रम आयो, त्यो हुँदा हुँदै पनि अझै पनि प्रहरीलाई अलिक टाढै राख्नुपर्छ, सकेसम्म पुलिसहरूसँग सङ्गत नगरौँ भन्ने एउटा हाम्रो एउटा भित्री सोच छ नि, त्यो सोचले पनि अलिकता मनस्थिति सिचुएसन बिगारे जस्तो लाग्छ। हामीले यस्ता घटनाको कुनै लिड अथवा कुनै जेसुकै कुरामा पनि प्रहरीसँग हामीले सम्पर्क गर्नुपर्ने नै हुन्छ।
जस्तो महासङ्घले विगतमा नि पटक पटक चाहिँ आर्थिक चलखेल भयो, धम्की आयो, अपहरण भए, विभिन्न औद्योगिक व्यवसायहरू काठमाडौँमा मात्रै होइन बाहिरका जिल्लाका औद्योगिक व्यवसायहरू पनि अपहरण भएको छ र चन्दा आतङ्क छ भनेर तपाईँहरू भन्दै आउनुभएको छ। पछिल्लो पटक के के छ र महासङ्घ निर्माण व्यवसाय महासङ्घको घटनालाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो घटना त शरदजीको जुन हत्या भयो हिजो अत्यन्त निन्दनीय हो। म त सुन्ने बित्तिकै सबभन्दा पहिला त अपत्यारी झैँ लाग्यो, होइन कि जस्तो लाग्यो, र पछि जब कन्फर्म भयो र उहाँको मृत्यु पनि चाहिँ नि भएको कन्फर्म भयो, त्यसपछि मैले अल अफ सडन हाम्रो शकुन्त हिराचन्दजीलाई फोन गरेर यो कुराको पुष्टि गर्नु खोजेँ र त्यो थाहा पाएपछि मैले महासङ्घमा खबर गरेँ, त्यतिन्जेल खबर पनि थिएन। र मुख्य कुरा के हो भन्दाखेरि हामीले जति पनि अपहरण हुन्छ, जति पनि यो धनका लागि यो आपराधिक कारवाही हुन्छ, त्यस्ता चिजमा हामी अघि नै मैले भने नि, हामी प्रहरीसँग गएर यसलाई निराकरण गर्नुको साटो दायाँ बायाँ गरेर केही गर्न सक्छ कि भनेर गर्न खोज्छौँ, त्यसले गर्दा समस्यामा पर्छ। र हाम्रो पोलिटिकल सिचुएसन जुन कि यस्तो खालको सिचुएसन छ भनेपछि धमिलो पानीमा माछा मार्ने, त्यस्तो बेलामा आपराधिक तत्त्वहरू जन्मिन्छन्। र उहाँले सही भन्नुभयो, this is a by product of political instability, द्वन्द्वको चाहिँ बाई प्रडक्ट हो। जबसम्म नेपालमा द्वन्द्व सकिँदैन तबसम्म यस्ता खालका आपराधिक घटनाहरू र विशेष गरी गरिखाने वर्गलाई चाहिँ नि टार्गेट गरेर सजिलै धन कमाउँ भनेर उनीहरूलाई त के भयो, दुईवटा गोली खर्च भयो, धेरै भएको छैन नि त। त्यस्ता चिजलाई कन्ट्रोल गर्ने काम त प्रहरीकै हो, प्रहरीले गर्नै पर्छ। र मलाई जहाँसम्म लाग्छ प्रहरीले छिट्टै नै यसमा केही न केही
अब महासङ्घले यो घटनालाई कसरी लिएर आउँछ बाहिर? उद्योग वाणिज्य महासङ्घले जस्तो तपाईँहरूले विगतमा पनि यस्ता खालका चाहिँ व्यावसायिक असुरक्षा हुँदा आन्दोलित भएको अवस्था थियो होइन, जिल्लाहरूमा पनि भइरहेको छ यो घटनाहरू।
कसरी लिएर आउँछ त।
र हिजो काठमाडौँको मुटुमै जुन घटना भयो, देशभरका निर्माण व्यवसायहरूको छाता सङ्गठनका एउटा चाहिँ व्यावसायिक संस्थाका अध्यक्ष नेतृत्वकर्तामाथि गोली प्रहारबाट हत्या भएको छ, जुन चाहिँ दिनदहाडै भएको छ।
अब हेर्नुहोस्, यसमा महासङ्घले मलाई जहाँसम्म लाग्छ हामीले गर्ने भनेको काम गभर्मेन्टलाई प्रेसराइज गर्ने हो र चाहिँ जनता र हामीलाई, हामी पनि जनतै हौँ, हामीलाई पनि एउटा सुरक्षाको प्रत्याभूति सरकारले कसरी दिन सक्छ? यस्ता खालका अपराधिक घटना नभएको अलि केही दिन भएको थियो, हामीले अलिकति चैनको सास लिइरहेको थियौँ, अब अलि ठिक छ कि भन्ने लागेको थियो, तर अल अफ सडन हिजो यो घटना हुनु गयो भन्दाखेरि अझै पनि there are some chinks in the armour भन्छ नि, त्यस्तो खालको रहेछ। काठमाडौँको एकदम केन्द्रमा, त्यो पनि हाम्रो संसद भवनको छेउमै यस्तो हुनु भनेको अकल्पनीय हो, तर भइदियो, अब के गरौँ।
यो प्रसङ्ग कोसँग जोडौँ अब? यहाँसँग जोडौँ कि उहाँसँग? ल भन्नुहोस् तपाईँले अलिकति यो आर्थिक चलखेलकै कुराहरू अलिकति आयो होइन।
जुन अहिले एआइजी साहबको कुरा र हाम्रो उमेशजीको कुरा, उहाँहरूको कुरालाई म सहमति गर्दै थप म के भन्न चाहन्छु भन्नु होला भने अलिकति थप चाहिँ नि हामीले केही समय चैनको सास फेऱ्यौँ, कन्फ्लिक्टबाट देश अलि माथि आयो, स्थानीय तहको निर्वाचन भयो, अब संसदीय निर्वाचनमा हामी प्रवेश गर्दैछौँ। यो मौकाको फाइदामा हिजो जसरी चाहिँ यो घटना घटेको छ, म पुलिस प्रशासनलाई के भन्न चाहन्छु भने उहाँहरूले गरिराखेको एउटा क्रियाकलाप, जनताको सुरक्षामा गरिराखेको क्रियाकलाप चाहिँ एकदमै अपुग रहेछ भनेर उहाँहरूले बुझ्नुपर्ने अवस्था रह्यो।
एक नम्बरमा सुरक्षा व्यवस्था अपुग,
एक नम्बरमा अपुग छ, धेरै अपुग छ र यहाँनिर अब एकदमै कडाइका साथ चाहिँ प्रस्तुत हुनुपर्ने आवश्यकता मैले पुलिस प्रशासनमा देखेँ। एउटा बानेश्वरको चोकमा दिउँसोको 2:30-35 मिनटको समयमा गोली प्रहार भएर एउटा नेपाल निर्माण व्यवसायी महासङ्घ नेपालको इकोनोमीमा 13% योगदान गर्ने संस्थाको अध्यक्षलाई मारिन्छ भनेपछि यो निर्माण व्यवसायलाई मात्रै मारेको छैन, यसले यो सिधै नेपाल सरकारलाई नै हानेको छ यसले, यो अहिलेको घटनाले। त्यसकारणले
यहीँनिर जोड्न चाहे नेपाल सरकारलाई नै हानेको छ। तपाईँ लामो समयसम्म प्रहरी प्रशासनको महत्त्वपूर्ण पदमा रहनुभयो, एकजना व्यक्तिको यो किसिमको राजधानीको मुटुमै हत्या भएको छ, यहाँहरूको प्रहरी अधिकृतहरू बिचमा केही छलफल त भयो होला नि, यसको के रहेछ?
होइन, अब वर्तमान संरचनामा व्यापक रूपमा गर्छन्, त्यो सामान्यतः मैले बुझ्ने कुरा हो। र उहाँले भने जस्तै यो ठुलो च्यालेन्ज हो, ओपन च्यालेन्ज हो कि सुरक्षाकर्मीको क्यापासिटी, सरकारले गर्ने क्यापासिटीप्रतिको ओपन च्यालेन्ज हो र यसलाई त्यही चुनौतीको रूपमा त्यही सिरियसनेस लिएर यसलाई अनफोल्ड गरिएन, चाँडोभन्दा चाँडो सम्बन्धित व्यक्तिहरू देश विदेश जहाँ छन् त्यहाँबाट ल्याएर कारवाही गरिएन भने अरूको पनि यस्ता अपराधीहरूको उत्साह बढ्छ, मनोबल बढ्छ। र अघि उहाँले भने जस्तो यो त के हो भने एकजनालाई मारेर धेरैलाई आतङ्कित गरेर आर्थिक उपार्जन गर्ने मनसाय र त्यसमा अरू कुनै अभिष्ट छ भने भोलि अनुसन्धानले देखाउला, त्यो कुराहरू हुन सक्छ, आतङ्कित गर्ने किसिमका गतिविधि हुन सक्छ। त्यसैले यसलाई सिरियसली लिनुपर्छ। अर्को, सुरक्षा निकाय र अपराध अनुसन्धान गर्नेहरूले आफ्नो काम चाँडै गर्लान्, राम्रो गर्लान्, एउटा छँदैछ। तर ओभरअल यो देशमा यसरी चिनिएका गुन्डा, डन, अपराधीलाई बाहुबलीको रूपमा राजनैतिक दलहरूले आश्रय दिने, संरक्षण दिने, नेता बनाउँदै लगिदिने हो भने यो कुराहरूको श्रृङ्खला सिद्धिएला। त्यहाँनिर के घटना पश्चात अनुसन्धान गरिएर यस्ता कुराहरू उजागर गरिदिने अथवा कानुनी दायरामा ल्याउनु नै सम्पूर्ण छ, अरूको दायित्व छैन। एउटा अपराधीमाथि कुनै कारवाही हुन्छ भनेदेखि ठुल्ठुला नेताहरू कहिले मिडियामा कहिले सम्बन्धित निकायहरूमा दबाब दिन पुग्नुहुन्छ, तर उहाँहरूले यो किसिमको वस्तुस्थिति आफ्नो परिवार, आफ्नो समाज, आफ्नो सङ्घ महासङ्घमा देख्नुहुन्छ कि देख्नुहुन्न? र यी कुराहरूको अस्तिदेखिको क्रियाकलाप आजको स्थितिलाई अध्ययन गर्ने हो भनेदेखि राजनैतिक दल नेतृत्वमा रहने सामाजिक र अन्य नेतृत्व तहलाई जहिले पनि लिड गर्ने व्यक्तिहरूले पनि बडो जागरुक हुने जरुरी छ र सम्पूर्ण रूपले अपराध अनुसन्धान गरिरहेका निकाय अधिकारीहरूलाई सपोर्ट गर्नुभयो भने मात्रै भोलिका दिनमा पनि यस्ता कुराहरू हुँदैन।
म एउटा कुरा सोध्न चाहेँ, हाम्रो प्रहरीसँग साधन स्रोत पर्याप्त छैन अथवा प्रहरीलाई निरीह बनाइएको छ राजनीतिक रूपमा, यहाँले पनि त्यो भाषा प्रयोग गर्नुभयो, जस्तो प्रहरीलाई नै कुटी कुटी मारेको अवस्था छ र सशस्त्र प्रहरी बलका आइजिपी कृष्णमोहन श्रेष्ठमाथि पनि जुन खालको गोली प्रहार अथवा जुन बाटोमै हत्या भएको थियो भनेपछि प्रहरी नै असुरक्षित भइरहेको अवस्था हामी कता कता देख्छौँ विगतमा पनि, यस्तो किन हुन्छ?
हेर्नुहोस्, काम गर्ने निकायको मनोबल अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसको वृत्ति विकास, त्यसलाई साधन स्रोत सम्पन्न गरिने, त्यसका ऐन कानुनहरू बलियो बनाउने एउटा चुनौती छँदैछ, त्यो पनि गर्ने छँदैछ प्राथमिकता। तर उसले डे टु डे गरिरहने कुरामा पनि उसको मनोबल उच्च राखिएन भने सोचिएको रिटर्न अब गफमा गर्नु त्यसै होला, तर पाउनलाई गाह्रो हुन्छ। त्यसैले सरकारमा बस्नेहरूले त्यो युनिटलाई घटना हुनुभन्दा अगाडि नै अहिलेको समसामयिक स्थितिमा यो युनिटलाई अपरेसनल हिसाबले कसरी क्यापेसिटेट गर्ने, अनुसन्धानको हिसाबले कसरी क्यापेसिटेट गर्ने, वैज्ञानिक साधन स्रोतले कसरी क्यापेसिटेट गर्ने, जनशक्तिको विकास कसरी गर्ने कुराहरू योजनाबद्ध गरेर चाहे सरकार चेन्ज होस्, जोसुकैको सरकार आओस्, कन्टिन्यू गरिएन भने कन्टिन्यू पाउने नागरिकको जुन सुरक्षा सेवा छ त्यो त त्यस्तै अप एन्ड डाउन हुन्छ नि। तपाईँले राम्रो गर्दा राम्रो पाउनुहुन्छ, नराम्रो गर्दा नराम्रै पाउनुहुन्छ।
यही हिसाब जस्तो हाम्रो प्रहरीको सर्भिलेन्स जुन किसिमको कमजोर छ भन्ने कुरा आयो र यहाँलाई पर्याप्त सूचना हुँदैन कि के हो? जसरी अहिले पनि खुला सिमाना छ, अहिले पनि शरणार्थीहरू यहाँ चाहिँ प्रवेश गरिरहेका छन् होइन, विभिन्न भेषमा विभिन्न देशका नागरिकहरू प्रवेश गरिरहेका छन्, अथवा हिजोको घटनालाई कुनै एउटा पेसेवर व्यक्तिले चलाएको पनि भन्ने आशंका गरिएको छ। यस्तो कुराहरू प्रहरीले चाहिँ अगाडि नै थाहा पाएर त्यसलाई कन्ट्रोल गर्ने अथवा त्यो खालको चाहिँ निगरानी अपनाउनु पर्ने होइन र?
यसमा प्रहरी मात्रै होइन, सेक्युरिटीका विभिन्न निकायहरू जिम्मेवारी हुन्छ। जस्तो बोर्डर कन्ट्रोलमा आर्म पुलिसहरू पनि बसिया हुन्छ, त्यस्तै इन्टेलिजेन्सको राष्ट्रिय अनुसन्धान विभाग छ, त्यस्तै नेपाल प्रहरीका पनि सबैतिर डिप्लोइमेन्टहरू छ। कलेक्टिभली यिनीहरूले गर्ने कामहरू ठिकसँग गरिरहेको छ कि छैन त्यसलाई अनुगमन गर्ने निकायहरू पनि छ। सबैले आफ्नो ठाउँमा ठिकसँग काम गर्यो भने कमभन्दा कम एरर हुने सम्भावना हुन्छ। एररै हुन्न भन्ने त हामीभन्दा धेरै क्षमतावान, धेरै साधन स्रोत भएको देश अमेरिकामा अथवा जापानमा पनि देखिन्छ। हाम्रोमा एररै हुन्न भन्न सकिन्न, तर कमभन्दा कम एरर हुने र हामीसँग ओपन पोरस बोर्डर छ, दक्षिणतिर त कम्प्लिटली छ, उत्तरतिर पनि त्यही भेगको हिसाबले त्यति नै कमजोर अनुगमन छ बोर्डरहरूमा। त्यसैले ती सबलाई अनुगमन गर्न सक्ने गरी, त्यस्ता गतिविधिलाई रोक्न सक्ने गरिकन आफ्ना युनिटहरूलाई क्षमतावान बनाउने जिम्मेवारी चाहिँ सरकारको हुन्छ।
एउटा नागरिकमा उब्जिएको प्रश्न सोध्न चाहेँ मैले, उहाँहरूको पनि पालो मिचिरहेको छु मैले।
सरी,
प्रहरीले चाहँदाखेरि एयरपोर्टबाट सुनकाण्डका तस्करीहरू समातिरहेको छ, ठुल्ठुला तस्करीहरू होइन। एउटा कुरा यहाँले आरोप त नठान्नु होला, सेटिङ नमिल्दा मात्रै अपराधीहरूलाई समातिन्छ, नभए अपराधीहरू चलखेल त यहाँ भइरहेको छ भन्ने चाहिँ जुन प्रचलन छ आम जनतामा, त्यो मैले सोध्न उपयुक्त हुन्छ कि हुँदैन?
होइन, कुरो भएन। नै, जनताले सोच्ने कुरा त जनता त मालिक हो, जे पनि सोच्न पाउँछ।
किन भन्दाखेरि ठुल्ठुला तस्करीहरू, सुनकाण्डका तस्करीहरू समातिएका पनि छन् होइन, काण्ड भइ पनि रहेछ भनेपछि प्रहरीले चाहँदाखेरि चाहिँ ठुल्ठुलो अपराधीहरू पनि लाई पनि तपाईँहरू नियन्त्रण गर्नुहुन्छ, नभए चाहिँ सेटिङमा मिल्छ कि के हो त?
तर एक्ज्याक्टली नै, एकदमै तपाईँले भनेको कुरा सही हो, जनता मालिक हो, जे पनि सोच्न सक्छ। तर जनतालाई सुसूचित गराउने यहाँ मिडियाहरूको रोल के हो भने, जस्तै एयरपोर्टबाट सुन आउँछ, पक्रेको कुरालाई क्रेडिट दिनैपर्छ, तर एयरपोर्टको अराइभलको एरिया चाहिँ कस्टमको जिम्मामा हुन्छ, त्यहाँ प्रहरीले सुन्न पनि पाउँदैन, त्यो कुराको अवेरनेस पनि हुनु पर्यो है। त्यति हुँदा पनि कुनै इन्फर्मेसन स्रोतबाट पक्रिएर मुलुकको राजस्व र कानुनी दायरामा ल्याउँछ भने त्यो त उसको प्राइमरी जब पनि होइन। उसको प्राइमरी जब त जनताको शान्ति सुरक्षा गर्ने, अपराध अनुसन्धान गर्ने, अपराध नियन्त्रण गर्ने, डिसास्टर भयो भने त्यो स्थितिमा धनजनको क्षतिबाट बचाउने, सुरक्षा गर्ने हो। त्यति बाहेक पनि उसले 1000 भन्दा बढी काम गर्नुपर्छ, त्यही लिमिटेड रिसोर्स र त्यही लिमिटेड जनशक्ति र त्यही डिमोरलाइज सपोर्टमा, मैले यो शब्द भने, त्यस्तो स्थितिमा यसलाई क्यापासिटेट गर्ने, यसको मोरल अप गर्ने, यसलाई चाहिने ऐन कानुनहरू बलियो बनाउने तिर पनि त्यतिकै नागरिक समाज मिडियाहरूले यदि आवाज उठाइदिएको खण्डमा 2, 4, 5 वर्षपछि सायद यहाँहरूले यी कुराहरू सोध्नु पनि पर्दैन, अर्कोले जवाफ पनि दिनु पर्दैन।
जस्तो डलरको सुन काण्डको विदेशी मुद्राको काण्डहरू पटक पटक आइरहेको छ, यो प्रसङ्ग मैले जोड्न चाहेको।
एक्ज्याक्टली ठिक हो।
उद्योग वाणिज्य महासङ्घको धारणा अझ केही बाँकी छ भने भन्नुहोस् न। तपाईँहरूले पनि यस्तो तपाईँहरूका औद्योगिक व्यवसायहरूमाथि पटक पटक अपहरण भएका छन्, हत्या हिंसा भइ नै रहेका छन्। तपाईँहरूको चाहिँ सेन्ट्रल कमिटीको मिटिङ बसेको बसेन?
अहिले त हिजो बसेको थियो, हाम्रो ओबीको मिटिङ बसेको थियो, अफिस बेररको मिटिङ बसेको थियो।
हिजो बस्यो,
अनफर्चुनेटली म जान सकेको थिइनँ, म काठमाडौँबाट बाहिर थिएँ। त्यसैबाट यो हाम्रो हिजोको जुन यो भत्सनाको त्यो आएको, हिजो यसैबाट आएको। मुख्य कुरा त के हो भन्दाखेरि हामी दुनियाँको यस्तो पार्टमा छौँ, साउथ एसिया भन्ने पार्ट, जहाँ कि पोलिटिकल सिस्टम यस्तो छ जहाँ यस्ता क्रिमिनल तत्त्वहरूलाई पोलिटिकल प्याट्रोनेज पाउने गरिन्छ। जबसम्म पोलिटिकल पार्टिजहरूले यस्ता क्रिमिनल तत्त्वहरूलाई प्याट्रोनेज नगरिकन उनीहरूलाई चाहिँ नि उहाँले भने जस्तै प्रश्रय दिएर अथवा बाहुबलीको रूपमा प्रस्तुत गरेर, मलाई लाग्छ हाम्रो चुनावी प्रोसेसमा केही न केही खोट छ, त्यसले गर्दा यस्तो भइरहेछ।
प्रश्रय दिनु भएन। तर आज के उठेको छ भने एउटा कुरा, सुरक्षाकर्मीहरू अथवा निजी क्षेत्रका औद्योगिक व्यवसायहरूलाई पनि घुमाइ फिराइ तपाईँलाई पोलिटिकल बाटै मन परिरहेको छ नि त, त्यो त मान्नुहुन्छ नि।
हजुर, म त यो कुरा मान्दिनँ। मेरो प्रष्ट मान्यता के छ भन्दाखेरि हामी उद्यमी व्यवसायीहरू पोलिटिक्सबाट 4 फिट टाढै रहनुपर्छ। हामीले पोलिटिक्समा न इन्फ्लुएन्स खोज्नुहुन्छ न उनीहरूतिरबाट हामीले इन्फ्लुएन्स लिनुहुन्छ। मेरो प्रष्ट मान्यता यो छ र मेरो महासङ्घमा प्रष्टै छ। हामी चाहिँ ओबी भएकाहरूलाई
भनेपछि तपाईँले राजनीतिक पार्टीको टिकट लिनु भएको छैन, कुरा ठिक छ।
अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको न टिकट ल्याएको छु न सदस्यता ल्याएको छु।
तर महासङ्घका धेरै औद्योगिक व्यवसायहरूको नाम जोडेर आइरहेको छ, यहाँले मिटिङ पनि बस्नुभयो।
मिटिङ
जो औद्योगिक व्यवसायहरू कतिपय राजनीतिमा जोडिनु भएको, टिकट लिनुभएको, हार्नुभएको कुरा पनि छ नि त।
अनि त्यो त छ, हेर्नुहोस्, व्यक्तिगत फ्रिडम त सबैलाई हुनुपर्छ। अब तर मेरो मान्यता के छ भन्दाखेरि हामी उद्यमी व्यापारीहरू सकेसम्म के त सबै लाग्नु पर्यो, आरामसँग लजाउँ, अब हामीले राजनीतिक देश चलाउँ भनेर लाग्नु पर्यो। होइन भने हामीले अर्थतन्त्र हाँक्ने हो, मुलुक हाँक्ने काम राजनीतिक।
तपाईँहरूले चन्दा दिएर चाहिँ राजनीतिज्ञहरूलाई अलि भरण पोषण त गर्नु भएको छ कि छैन, यो पनि भनिदिनुहोस् न मिल्छ भने।
हेर्नुहोस्, पार्टीहरू चन्दाको भरमा चल्छ अथवा यस्तो भनिन्छ हामीलाई भन्दाखेरि हामीले चन्दा दिनुपर्ने त आवश्यकता पनि हो।
अब महासङ्घ निवर्तमान अध्यक्षज्यू, अब यो घटना जुन महासङ्घका अध्यक्षको जुन किसिमको गोली प्रहार हत्या भएको छ, अब यसको निकासको लागि तपाईँहरू कुन बाटो रोज्दै हुनुहुन्छ र अब लगभग 24 घन्टा बितिसकेको छ।
यसको निकासको लागि मैले अघि पनि राखिसकेँ, हामीले नेपाल प्रहरीसँग विश्वास गर्ने हो, नेपाल प्रहरीसँग सहकार्य गर्ने हो। यसको विश्वासको लागि नेपाल सरकारसँग विश्वास गर्ने हो, नेपाल सरकारलाई अनुरोध गर्ने हो, नेपाल सरकारलाई हामीले विश्वास गर्ने हो।
एउटा कुरा भन्नु, तपाईँको मनमा लागेको कुरा उहाँलाई भन्नुहोस् न एउटा।
होइन, म भन्दैछु, अझ मेरो कुरा टुङ्गिन दिनु पर्यो।
मैले त चार्जेस सोधेँ। हजुर,
अब यो विश्वास गर्ने हो, विश्वासमा हामी नेपाल प्रहरी र नेपाल सरकारको साथमा हामी अगाडि बढ्छौँ। हाम्रो एउटै चाहना के छ भने पीडा हामीलाई भएको छ, हाम्रो पीडामा अब हाम्रो बितिसक्नुभएको अध्यक्षज्यू त फिर्ता ल्याउन सक्दैनौँ, तर हत्यारा पत्ता लगाएर त्यसलाई कारबाही चाहिँ नि भयो भनेपछि हामीलाई हाम्रो घाउमा चाहिँ सानो मलम लाग्छ। अरू थप जुन व्यवसायीहरू आतङ्कित छन् तिनीहरूले आफूलाई केही सुरक्षित महसुस गर्छन्।
मैले
हाम्रो त्यही प्रयास हो। अब त्यसपछि सरकार
यही कुरा यहाँलाई सोध्न खोज्छु, जस्तो यहाँले अब केही व्यवसायलाई अझै पनि थ्रेट्सहरू आइरहेछ, धम्की आइरहेछ, विभिन्न कलहरू आइरहेको छ भन्नुभयो नि, त्यो कुरा कति सार्वजनिक गर्न मिल्छ भने गर्नुहोस् न त।
होइन, मैले सार्वजनिक यसमा यस्तो छ, यही इन्डियाको नो कलर आइडी भनेर चाहिँ नि फोनमा आउँछ, एउटै चाहिँ नि लोप्साङ ग्रुप, अर्को के ग्रुप भनेर तिनवटा जति ग्रुपले यो अहिलेको घटनालाई चाहिँ आफूले लिएका छन्। र देखिस् तेरो महासङ्घको अध्यक्षको चाहिँ नि हालत, अब तेरो पनि हालत ठिक हुँदैछ। मान्छेको हैसियत हेरेर कसैलाई 1 करोड कसैलाई 2 करोड ठिक पारेर बस, तेरो पालो थियो, टाउकै सिध्याएर चाहिँ आएको छ भन्ने चाहिँ नि धम्की बारम्बार आएको छ। मैले बोल्नै पर्छ, जनतालाई पनि जानकारी गराउनुपर्छ, किनभने मैले यो कुरा बोलिनँ भने सरकार जिम्मेवार हुँदैन, पुलिस जिम्मेवार हुँदैन। हुने ठाउँ मैले दिने मेरो चाहिँ कर्तव्य हो, मैले दिएँ। अब यो सँगसँगै यो थ्रेट मलाई आउन सक्छ। अब सुरक्षा निकायले जयराम लामिछानेलाई यो अहिलेको थ्रेटलाई व्यवस्थित नगरुन्जेल बचाउने काम पनि सुरक्षा निकायकै हो, हामीलाई सुरक्षा दिनु पनि पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालमा राजनीतिक पार्टीहरूले पनि धेरै चिज सिकाए, अघि नै कुरा आइसक्यो। एउटै परिपाटी छ, द्वन्द्वकालमा हामीसँग चन्दा उठाउने र हाम्रा मान्छेलाई अपहरण गरेर लाने शैली र अहिले चन्दा माग्ने शैली करिब करिब मिल्दो जुल्दो छ, जुन यही हिसाबले पनि यो कुरालाई चाहिँ नि राखिसक्नुभयो। अब हाम्रो भनाइ चाहिँ के छ भने फेरि द्वन्द्वबाट मान्छे स्थापित भएर अहिले सरकारमा नि गए, प्रधानमन्त्री पनि भए, अब यहाँ अनेक चिजहरू भइराखेको छ। हामी अहिले तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छौँ भने नेपालको अर्थतन्त्र, उद्योग सबै चलाउने उद्योग भनेको निर्माण उद्योग हो। सिमेन्ट उद्योगको, डन्डी उद्योगको, फलाम उद्योगको आदि इत्यादि उद्योग, 100वटा उद्योग हाम्रो कच्चा पदार्थ हो, अनि बल्ल चाहिँ नि हाम्रो चाहिँ फाइनल प्रडक्ट निस्किन्छ। त्यो निकाल्ने भनेको नेपालको निर्माण व्यवसायीहरू। हामीले आन्दोलन गरेर देशको अर्थतन्त्र गिराउनु नपरोस्, हामीले आन्दोलन गरेर गर्न परेर नेपाली यो निरीह जनताहरूले चाहिँ पिरमर्का बोक्न नपरोस्, त्यो अवस्था सिर्जना नगर्नको लागि मैले नेपाल सरकारलाई यहाँबाट अनुरोध चाहिँ गरेँ। अहिले।
एआइजी साहब, हामीसँग समय धेरै छैन, तर उहाँसँगकै उहाँको एउटा जुन पीडा छ, अझ पनि हामी व्यवसायहरूलाई फोनहरू आइरहेको छ र विभिन्न कलरहरूबाट फोनहरू आउँछ होइन, भारतबाट आयो, विभिन्न ग्रुपको फोन आयो र ग्रुपले जिम्मेवारी लिइरहेको छ भन्ने कुरा भनेर राख्नुभयो। यो सुन्दा हामी सबै त्रसित हुनुपर्ने अवस्था हो कि होइन?
निश्चय पनि त्रसित हुने भन्दा पनि कन्सर्न हुने बेला चाहिँ हो। यो दुःख उहाँको भन्नु उहाँको होइन, तपाईँ हामी एज ए सिटिजन हामी सबैको, हामी सबै उति नै कन्सर्न र यो कुरामा आफ्नो तर्फबाट हुन सक्ने सूचनाको हिसाबले अन्य हिसाबले राज्यको मेसिनरीलाई सपोर्ट गर्ने यो बेला हो।
एआइजी साहब, जस्तो एकजना व्यवसायीहरू, दुवैजना व्यवसायी हुनुहुन्छ, उहाँले त अझ खुलेर पनि भनिसक्नुभयो म पनि सुरक्षित छैन होइन भनेर उहाँले भनिसक्नु भएको छ र हाम्रा निर्माण व्यवसायहरू सुरक्षित छैन भनेर एआइजी साहबकै अगाडि, पूर्व एआइजी साहबको अगाडि, एकजना सुरक्षाविदको अगाडि यो कुरा चाहिँ राख्नुभएको छ नि।
होइन, ठिक छ, यो हामी एउटा प्लेटफर्ममा यो इस्युमा बहस गर्दैछौँ, त्यो ठिक हो। यी कुराहरू म के अनुरोध गर्छु भने त्यस्तरी आएका ठाउँको साथीहरूले सम्बन्धित सुरक्षा प्रमुखहरूसँग इमिडिएट सरोकार र समन्वय गर्ने बित्तिकै अघि जयराम सरले भनेअनुसार पनि उमेशजीले पनि भन्नुभयो, मतलब हामी हाम्रो सुरक्षा निकायले गर्ने समन्वय सहयोग र उनको क्षमता यति चाहिँ छ कि तत्काललाई त्यसलाई रोक्ने, त्यसपछि अनुसन्धान गर्ने र त्यस्ता प्रवृत्तिलाई बाहिर ल्याउन सक्ने क्षमता छ। तर पीडित साइडबाट ओपनली कन्फिडेन्समा रहेर आफ्ना कुराहरू समयमै समन्वय गर्दा हुन्छ। समस्या हामीसँग राख्यौँ भने समस्या ठुलो हुन्छ, सानो हुँदैन।
आम नागरिकलाई सुरक्षाको विषयमा के भन्नुहुन्छ एकजना सुरक्षाविदका रूपमा?
एउटा हाम्रो जस्तो मुलुक लामो द्वन्द्व, त्यसपछिको तरल पोलिटिकल स्थिति पछि आइरहेको सम्बन्धमा यस्ता भाइलेन्ट एक्टिभिटीहरू एकदमै जिरो हुँदैन। हामीभन्दा यो स्थितिमा गएका देश धेरैतिर मैले पनि काम गरेको छु, हामीभन्दा धेरै भाइलेन्सहरू हुन्छ। त्यसको तुलनामा हाम्रो सुरक्षा निकाय, अपराध अनुसन्धान निकाय धेरै सक्षम छ, प्रभावकारी छ। त्यसमा विश्वास गरौँ। आफूलाई कुनै सुरक्षा थ्रेट हुन्छ
तर एउटा कुरा, सुरक्षा निकायलाई साधन स्रोतको अभाव छ, अपुग छ भन्ने कुरा।
न त म भन्दैछु, त्यो आफूसँग कुनै सूचना छन्, थ्रेट छ भने तुरुन्त आफूसँग नराखौँ, कन्फिडेन्समा सम्बन्धित निकायसँग समन्वय गरौँ, सहयोग लिउँ र राज्यलाई मिडिया, नागरिक समाज, पोलिटिकल पार्टिज र विभिन्न पेसावर सङ्घ संस्थाहरूले यति चाहिँ दबाब दिउँ कि यो संस्था बलियो भयो भने मात्रै हाम्रो व्यवसाय, व्यापार, उद्योग चल्छ, त्यसैले यसलाई बलियो बनाऊ, यसको जनशक्ति बलियो बनाऊ, यसको क्षमता बलियो बनाऊ भन्ने चाहिँ हामीले भन्यौँ भनेदेखि कालान्तरमा हामीले पाउने सेवा पनि त्यस्तै विशिष्ट, प्रभावकारी र भरपर्दो हुन्छ।
दर्शकवृन्द, हामी कार्यक्रमको समय पुरा भएको छ। अब यहाँहरूले जुन कुराहरू राख्नुभयो यो अभिव्यक्तिका विषयमा हाम्रो खबरदारी जारी रहनेछ र एकजना व्यवसायीले आफू सुरक्षित छैन, काम गर्न अप्ठ्यारो छ, प्रोजेक्टमा अब कसरी काम गर्ने भन्ने कुरा सुरक्षाविदकै अगाडि राख्नुभएको छ र नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षको जुन किसिमको गोली प्रहारबाट हत्या भएको छ यसले सिङ्गो मुलुकलाई आतङ्कित पारेको छ भनेर निवर्तमान अध्यक्ष जयराम लामिछानेले भनिसक्नु भएको छ र प्रहरीलाई राष्ट्रको सुरक्षा अथवा राष्ट्रको प्रहरीको रूपमा परिचालन गर्नु पर्यो, कुनै दलगत स्वार्थ र समूहगत स्वार्थमा भन्दा पनि प्रहरी राष्ट्रको सुरक्षा हो भन्ने कुरालाई पूर्व एआइजी साप नवराज ढकालले राखिसक्नु भएको छ। यसप्रति पनि हामी आभारी छौँ। र नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेश लाल श्रेष्ठले यो निजी क्षेत्रको माथि भएको यो घटनालाई हामीले अझ बढी चाहिँ यसमा खबरदारी गर्छौँ अथवा यसमा चाहिँ खोजनीति हुन्छ अथवा महासङ्घ चुप लागेर बस्दैन भन्ने कुरा आएको छ। यहाँहरूले स्टुडियोसम्म आएर यो विषयमा आफ्ना भनाइहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
Thank you.
दर्शकवृन्द, आज हामी यो दुःखद प्रसङ्गको बारेमा, राजधानीको सुरक्षाको व्यवस्थाको बारेमा, राजधानीकै मुटु बानेश्वरमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको माथि गोली प्रहार भएको घटना यतिखेर सुरक्षाको माथि पनि प्रश्न चिन्ह लागेको छ र यो राजधानीको केन्द्रबिन्दुमा भएको यो घटनाले आम नागरिकको सुरक्षामाथि पनि प्रश्न चिन्ह उठेको विषयमा हामीले सरोकारवाला व्यक्तिहरूसँग प्रश्न गऱ्यौँ र आजको नियमित प्रस्तुति इस्यु अफ the day यति नै। आजका सहभागी अतिथिहरूलाई एकपट्टि फेरि पनि आभार व्यक्त गर्दै हामी सबैजना यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।